भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध।
एकल बहुमत नहुँदा त केपी ओलीको रवैया यो छ। यदि एकल बहुमत भएको भए केपी ओली कस्तो खालको तानाशाह बन्न सक्थ्यो होला?
आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर। अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ।
देश बिग्रिने थिएन। संविधानमा सांसदहरू मन्त्री हुन पाउँदैनन्, सांसदहरूले कानुन मात्रै बनाउने हो। प्रधानमन्त्रीले सांसदभन्दा बाहिरको मान्छे विज्ञहरू ल्याएर प्रधानमन्त्री बनाउनु मन्त्री बनाउनुपर्छ भन्नु त यति चुनाव खर्चै हुँदैन, मान्छे आउँदै आउँदैन त्यहाँ।
प्रचण्डले त गम्भीर आरोप लाउनु भयो नि।
बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोझिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ।
जसमाथि आरोप लाग्यो त्यो मान्छेले केपी ओलीलाई भेटेको प्रमाण आइसक्यो।
त्यही त केपी ओलीलाई भेट्या रहेछन् होइन मुख्य सचिवले।
अनि त्यो आइसकेपछि त अनिखेर सकेन कुरा। प्रेमजी राई उहाँको पछिल्लो रेकर्डहरू जुन मिडियामा आइरहेछ, मान्छेले जुन भनिरहेछन्, विशेष अदालतले पनि उहाँप्रति प्रश्न उठायो। त्यस पछाडि चाहिँ उहाँले गम्भीर भएर सोच्नुपर्छ के।
राजनीतिक दीर्घ जीवनका लागि या त चपरी मुनिको बास या त भन्थे नि उहिले, त्यस्तै हो। चपरी मुनिको बास हुन तयार नभइकन राजनीतिक लडाइँ।
सधैँ केपी ओली नै दाहिना भएर बस्दैनन् प्रमुखज्यू भनेर हामीले सुझाव त दिने हो, त्योभन्दा बढी के भन्न सक्छौँ?
धन्न योपालि केपी ओलीले चाहिँ ठिक निर्णय गरेछन्, 500वटा त्यो के अरे डिप बोरिङ गर्ने भनेर होइन।
के कपिल निर्णय गरेको? बजेट भाषणमै 5000 आइसकेको छ देशभरि रोड्ने भने।
पहिले
अनि त्यो बिहारी शैली हो, बजेटमै छ क्या त।
ए पहिले आयो हो।
पहिले पहिले केपीले टावर बनाएर पैसा खायो भन्थे, अब डिप ट्युबवेलको भिन्दै बजेटै होइन, यो बजेट अलरेडी छुटिसकेको छ ल। तर त्यो बजेट उसले मार्न गए अनि जनतालाई बेकुफ, त्यही हो केपी ओलीले। अनि भने मैले त्यो भने केपी ओलीले 500 भने कि त त्यो हजारमा 5000मा एउटा अक्षर के चस्मा लगाएर हेर्दाखेरि त्यो छुट्यो भन्नलाई, कि चाहिँ भाग लगाएर छोडिदिएका प्रदेशको सांसदलाई।
सुपुर्दगी सन्धि नेपाल र भारतका बीचमा हुँदैछ। कोशी उच्च बाँधको कुरा आइरहेको छ। हामीले कोशी सम्झौता गर्यौँ, गण्डक सम्झौता गर्यौँ, राणाकालमा शारदा सम्झौता गर्यौँ, पछि टनकपुर सम्झौता गर्यौँ। ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्।
झलनाथ खनाललाई भारतको विरोध गर्ने अधिकारै छैन, किनभने झलनाथ खनाल भूमिगतै हुँदाखेरि, नेकपा मालेको महासचिव हुँदाखेरि भारतले राजीव गान्धीले विश्वका धेरै राजनीतिक पार्टीहरूलाई भूमिगत सशक्त गर्ने, शान्तिपूर्ण गर्ने सबैलाई बोलाएको थियो, नेताहरूलाई, लिडरहरूलाई, आफ्नो केस मिलेर गर्न सकिन्छ भनेर पोलिटिकल गर्नलाई। त्यतिखेर झलनाथ खनाल पनि गएको थिए। सोनिया गान्धीसँग खिचेको फोटो उहाँले बेडरुममा राख्नु भएको छ झलनाथ खनालले। त्यो फोटो कसरी खिचेको भनेर सोध्नुहोस् न झलनाथ खनाललाई, अनि झलनाथ खनाल राष्ट्रवादी हो कि होइन भन्ने हुन्छ। तपाईँ थाहा छ झलनाथ खनाल प्रधानमन्त्री हुँदैखेरि यो जुन छ नि उता इन्डियाको त्यो हाइवे बनायो नि बिहारमा, नेपालको जति पनि त्यो गिटी बालुवा थियो नि इन्डिया जान्थ्यो नि, उनकै पालामा स्वीकृति भएको हो।
ड्याम बिहा होइन।
ठिकै झलनाथ खनाल प्रधानमन्त्रीबाट हट्ने बित्तिकै त्यो पनि रोके।
त्यस्तो आज डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
यो खडेरीको कुरा आयो होइन, फोटोहरू छ्यापछ्याप्ती आए, अनि एउटा नेताले के भनेछन् भने अब तत्काल राहत दिनुपर्छ भने कि धन्न योपालि केपी ओलीले चाहिँ ठिक निर्णय गरेछन्, 500वटा त्यो के अरे डिप बोरिङ गर्ने भनेर होइन।
के कपिल निर्णय गरेको? बजेट भाषणमै 5000 आइसकेको छ देशभरि रोड्ने भने।
पहिले
अनि त्यो बिहारी शैली हो, बजेटमै छ क्या त।
ए पहिले आयो हो।
मैले हाम्रो सिराको 1 नम्बर क्षेत्रको सांसद गङ्गाराम यादव भन्ने हुन्छ एमालेबाट, त्यो बजेट पास हुने बित्तिकै मैले डिप्टी यति मागेको थिएँ, यतिवटा पाएँ हेर्नुहोस् है भनेर त्यहाँ फेसबुकमा हाल्नुभएको छ उहाँले। अनि उहाँको एउटा आफ्नो सांसदको भने त्यो तराईतिर कतिवटा छ भने त सांसदहरू, ती सबै सांसदहरूलाई 5000 पुग्छ क्या टोटल। 5000मा 500 त उनले बोलिदिए, कि त त्यो हेर्दाखेरि एउटा जिरो छुटेर 500 मात्रै बोलेको हुन्, कि चाहिँ एउटा के हुन्छ त भन्दाखेरि म 500 बोल्छु, फेरि त्यो सांसदले बोल्नु पऱ्यो, प्रदेशले बोल्नु पऱ्यो, मन्त्रीले बोल्नु पऱ्यो, सबै मैले लिइदिने। बिहारमा एउटा ठ्याक्कै यस्तै घटना भएको थियो क्या, मैले सुनाएको पनि थिएँ हिजो अस्ति एकजनालाई। बिहारमा के थियो भने त्यही डिप ट्युबवेल हुन्छ नि त, यही डिप ट्युबवेल भएकोले भने क्या, बिहारमा एउटा प्रधानमन्त्री समेत आयो, मोदी सोदी हुन्छ नि यताबाट सबै आए, अनि डिप ट्युबवेल चाहिने त्यहाँ त, त्यसरी डिप ट्युबवेल दिने भनेर जम्मा 2000 डिप ट्युबवेलको निर्णय भएर त्यहाँनिर दिने भनेर त्यो वर्ष बजेटमा। अब 2000 सबै तलकोले भन्यो भने भएन नि त, ए मलाई पनि भन्ने केही राखिदिए है भनेर प्रधानमन्त्रीले भनेर क्या, त्यसमा सबै कुरा तिमीहरू नभन भनेर क्या।
अनि त्यहाँबाट त्यहाँको प्रदेशको मन्त्री हुन्छ नि त्यो बिहारको त्यो सिँचाइ मन्त्री, त्यसले के हम 500 देंगे डिप ट्युबवेल इस बार भनेर के सबैले थपडी बजायो अरे। अनि मुख्यमन्त्रीको पालो आयो अरे, त्योभन्दा पछाडि मुख्यमन्त्रीले भाषण गर्ने हो नि त, त्योभन्दा अगाडि उताको मन्त्री के अरे प्रदेश के अरे सङ्घको मन्त्री, त्यसले पनि भन्छ हम 5 में 5 जोड के 1000 बना देंगे टोटलमा भनेर भनिदियो त्यसले। 1000 त गयो। अनि मुख्यमन्त्रीको पालो आयो, मुख्यमन्त्री पनि 5 5 भनेको थियो, म अझै 5 थपिदिन्छु र 1500 हुन्छ भने फेरि थपडी बजायो। लास्टमा मुसु मुसु हाँसेर प्रधानमन्त्रीले सबैले त 1500 लगिहाले, तर अब मैले पनि त केही दिनु पऱ्यो, 500 म थपिदिन्छु भनेर 2000 भनेर भनिदियो अरे, थपडी बजायो। तर त्यो 2000 पहिले नै फिक्स भइसकेको थियो कि। अनि जनतालाई बेकुफ त्यही हो केपी ओलीले। अनि भने मैले त्यो भने केपी ओलीले 500 भने कि त त्यो हजारमा 5000मा एउटा अक्षर के चस्मा लगाएर हेर्दाखेरि त्यो छुट्यो भन्नलाई, कि चाहिँ भाग लगाएर छोडिदिएका प्रदेशको सांसदलाई, त्यो प्रदेशको मन्त्रीलाई, सङ्घको मन्त्रीलाई, अनि केपी ओलीले पनि भाषण गर्नु पऱ्यो के। तर यहाँ उल्टा भयो, त्यहाँ चाहिँ बिहारमा तल तल भएर लास्टमा प्रधानमन्त्रीले 500 तपाईँको हो, यिनले चाहिँ 500 मैले भने अनि 500 अर्कोले भन्ला अर्कोले भन्ला, यसरी हुने भयो। भनेपछि यो भिन्दै बजेटै होइन, यो बजेट अलरेडी छुटिसकेको छ ल। तर त्यो बजेट उसले मार्न गए, कस्तो थाहा छ यसमा? नारायण काजी के नारायण खड्का सांसद थिए नि,
मन्त्री नै भयो नि,
मन्त्री पनि भए। उदयपुरमा यही बिजुलीको पानी नहुँदाखेरि गाउँघरमा सोलर लगाइदिन्छु भनेर 170 घर कि कति घरमा सोलर, कुनै एनजिओले एउटा गाउँमा सोलर लगाएको, सबै घरमा सोलर दिने भयो। अब उदयपुर भइसकेपछि नारायण श्रेष्ठ के नारायण खड्का गाउँ भएपछि एरिया भएपछि अनि गएर भेटौँ नि त नेताजीलाई, हामी यसरी लग्न आँटेको छ विकास के अरे विकास तपाईँहरूको जिल्लामा भनेर भनिदिनु आँटेको उसले गएर। अनि गएर भन्न गयो अरे, हजुर यसरी यो गाउँमा हामीले बनाइसक्यो प्रपोजल, यसो भइसक्यो, अब हामी बाँड्नलाई त्यहाँ जान्छौँ त्यहाँनिर भन्न गएर क्या, अनुमति लिन गयो जस्तो गरेर क्या, ल ल राम्रो गर्नुभएछ भने अरे होइन। तर तिनीहरू जानु त अब किन्नु पऱ्यो, प्रोसेस गर्नु पऱ्यो नि त, ढिलो भयो 1-2 महिना, बिचमा उनी पुगिसकेको रहेछ नि त गाउँमा। अनि भाषण गरेर मञ्चमा गएर के भने नि, मैले त्यहाँ भनिदिएको छु 70वटा सोलर आउँदैछ यहाँनिर, नारायण कसले, नारायण खड्काले भनेछन् भाषण गरेर। त्यस पछाडि भाषण गरेको एक हप्ता 10 दिन पछाडि उनीहरू पुगे। अब नारायण काजीले के नारायणले पठाए जस्तो भयो नि त खड्काले होइन र। अनि तर त्यहाँ के भयो थाहा छ, त्यहाँ त काङ्ग्रेस मात्रै थिएनन्, त्यहाँ एमाले माओवादी पनि थिए। एमाले र माओवादी नेताले के भने खबरदार यो काङ्ग्रेसले बाँडेर ल्याएको हामी लिँदैनौँ भन्यो भने त्यहाँ तँलाई त बाँड्नै दिँदैन भने तँलाई लखेट्छ जा फर्केर भने। अनि बाबा काङ्ग्रेसले ल्याएको होइन, हामी एनजिओले ल्याएको भनेर भन्दा पनि मानेनन्। अनि त्यो सदरमुखमा आएर सदरमुखको माओवादी नेता, काङ्ग्रेस नेता, एमालेको नेतालाई राखेर एक ठाउँमा यस्तो भयो, नारायण खड्कालाई भन्न गएको त्यो हामीले गलत गरेछौँ, उसले आएर यसो बोलिदिए, यो बाँडेर जानु पऱ्यो भने तिनटै नेताले आफ्नो त्यहाँको लोकल नेतालाई फोन गरेर तिमीहरू के गर भनेदेखि सबैले बाँडेर ल्याऊ, काङ्ग्रेस एमा हुन्छ नि त्यसैको कुन कुन घरलाई चाहिने हो, तर यो काङ्ग्रेसको होइन, यस्तो हो, तिम्रो मिस्टेक भयो भनेपछि। अनि गएपछि उनीहरू तिन दलको मान्छे बसे, सर्वदलीय बैठक, कसलाई कसलाई आवश्यक छ तिनीहरू गरिब मान्छेहरूलाई बाँड्ने भनेर लिस्ट बनाए, त्यसलाई सदर गरेर बाँडेर आयो। अगाडि कुरा खोज्दा के भयो भने कि यो हाम्रो अर्थमन्त्री छन् विष्णु पौडेल, विष्णु पौडेल ल्याएको, त्यसको चाहिँ फाइदा कसले लियो त भन्दाखेरि प्रधानमन्त्रीले लिए, 500वटा गाडिदिन्छु भनेर।
अनि के हो सर, हिजो प्रचण्डले त गम्भीर आरोप लगाउनु भयो नि, कुलिङ पिरियडमा केपी ओलीको पनि भूमिका शङ्कास्पद छ, छानबिन गर्नुपर्छ भने नि।
होला नि,
किनभने एमाले संशोधन हाल्यो, एमाले संशोधन हाले पछाडि यो केपी ओलीकै इसारामा भएको हो भनेर उहाँले आरोप लगाउनु भयो। अब आज फेरि योगेश भट्टराईले त्यसको जवाफ दिनुभएको छ दिन त होइन,
के दियो भने त्यो जसमाथि आरोप लाग्यो त्यो मान्छेले केपी ओलीलाई भेटेको प्रमाण आइसक्यो।
त्यही त केपी ओलीलाई भेटेको रहेछन् होइन मुख्य सचिवले।
अनि त्यो आइसकेपछि त अनिखेर सकेन कुरा। अब केपी ओलीलाई भेट्न त मुख्य सचिव त हप्तै दिन दिनैपछि पनि जानुपर्ने हुन्छ भने चाहिँ, तर अब त्यसैको लागि भेटेको हो कि होइन भन्ने कुरा छ। तर भेटेको त यो के छ भने सबै सेटिङ हो हेर्नुहोस्। यो
होइन, त्यो नराख्ने भन्दै संसद सचिवालयका महासचिव त्यो पाण्डेले पनि त भेटेको रहेछ नि त केपी ओलीलाई, त्यो विषयमा लबिङै गरेर रहेछन्।
त्यही त,
अनि भनेपछि घुमाएर हाल्यो,
त्यो भएर घुमाएर हाले क्या, घुमाएर हाले नि त्यो त। तर म चाहिँ त्यसको पक्षमा छु क्या फेरि, किन कुलिङ कुरो गर्नु पऱ्यो, विज्ञहरूलाई ल्याएर काम जागिर दिनु पऱ्यो नि, उनीहरूले गर्छन् काम। अब तिनीहरू
त्यति खाइसके खाएर अगाएको किर्ना जसरी चाहिँ जुका मोटा जसरी मोटाकाहरूलाई किन त्यो विज्ञ भन्नु पऱ्यो भने सर, तीभन्दा अरू विज्ञ बाहिरी फिल्डबाट ल्याउन सकिँदैन, काम नपाएका बेरोजगार विज्ञहरू पनि छन् नि।
सकिन्छ होइन त, नल्याउनु भनेको छैन नि त, उनीहरू त उनीहरूलाई न
तर उनलाई हुन्छ किनभने उनीहरू त ब्युरोक्रेसीमा हुँदाखेरि नेताको पक्षमा काम गर्ने, अनि भोलिपल्टै फेरि राजीनामा दिएको भोलिपल्टै फेरि च्याप अख्तियारको प्रमुख भएर जाने ऊ प्रेम राई जसरी।
हो त्यही त।
अब जसको फाइल तामेलीमा छ उसैलाई पठाए हेर्नुहोस्, आज अदालतले त प्रश्न उठायो नि त।
त्यो त धेरै त्यही त, त्यो त अब प्रेम राई मान्छे, राई थरको मान्छेलाई सोझो गरेर फसाए कि अथवा उहाँ आफै त्यस्तो चम्बु खालको हुनुहुन्थ्यो कि त्यो त मैले सङ्गत गरेको छैन। तर उहाँको पछिल्लो रेकर्डहरू जुन मिडियामा आइरहेछ, मान्छेले जुन भनिरहेछन्, विशेष अदालतले पनि उहाँप्रति प्रश्न उठायो। त्यस पछाडि चाहिँ उहाँले गम्भीर भएर सोच्नुपर्छ के सधैँ केपी ओली नै दाहिना भएर बस्दैनन् प्रमुखज्यू भनेर हामीले सुझाव त दिने हो, त्योभन्दा बढी के भन्न सक्छौँ होइन। सधैँ केपी ओली नै दाहिना भएर बस्दैनन्।
अब अस्ति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन यहाँले सुन्नुभयो होला होइन? त्यो पत्रकार सम्मेलन पछाडि चाहिँ तपाईँले भनेको कुरा कता कता हो कि जस्तो पो लाग्न थाल्यो कि विद्यादेवी भण्डारी र केपी ओलीकै सेटिङमा यो सबै भइरहेको छ, उहाँहरू बिच कुनै पनि झगडा छैन, विद्यादेवी भण्डारीलाई नेतृत्वमा स्थापित गर्नको लागि नै यो सबै तिकडम भइरहेको छ भन्नुहुन्थ्यो। लगभग त्यस्तै देखिया हो।
हो त नि। अझ मैले के भन्नु भने नि, विद्यादेवी भण्डारीले नबुझेको कि अलिक कसले नबुझेको हो, यो पार्टीभित्र पसाएर त्यहाँ बदनाम गराउनुभन्दा पार्टीभन्दा बाहिर बाहिरै राखेर एकैचोटि संसद बनाएर, सांसद बनाएर 84मा संसदको नेता बनाएर झ्याप्पै प्रधानमन्त्री बनाइदिनु खोजेको सुकुमार तरिकाले, सो होइन घुमाउरो भन्दा फास्ट ट्र्याकबाट। अब चाइनिजहरूले चाहिँ यसलाई नेकपाको अध्यक्ष बनाउनुपर्छ, कम्युनिस्टलाई सबै एक बनाउनुपर्छ, अनि उसलाई अनि त्यो पार्टीको दलदलमा फसाउन खोज्दैछ चाइनाले चाहिँ होइन। अनि त्यो चाइनाको पार्टीको दलदलमा फस्ने हुँदाखेरि केपी ओलीलाई कस्तो हरिबिजोग बनाइदिए माधव कुमार नेपाल र प्रचण्डले, त्यो त केपी ओलीलाई थाहा छ। म थिएँ र पो मैले त्यो कुर्सी साट्नुपर्छ कि घरि कुर्सी अलि पर सारिदिने, कुर्सीको कलर चेन्ज गरिदिने गरेर मैले चाहिँ तिनीहरूलाई जिस्काएको जिस्काए गरेर लोथ बनाएँ त्यो प्रचण्डलाई। तिमी त सक्दैन त्यसो गर्नलाई, अनि भरे त्यो प्रचण्ड तिम्रो अनि भरे एमाले नै कोल्याप्स गरिदिन सक्छ, त्यो त किन गर्ने? मैले अब एक वर्ष अगाडि भदौतिर एकजना महिला प्रधानमन्त्री मेरै हातबाट बनाउँछु भनेको छु मैले, तिम्रो लागि त भनेको मैले भन्ने खालको कुरा गरेर दुईवटा कुरा हेर्नुहोस्। मैले त्यहाँ के देखेँ भनेदेखि तपाईँहरूले पनि ठ्याक्कै त्यही भन्नुभयो, मेरो चाहिँ के थियो भने सक्रिय राजनीति गर्नलाई र राजनीति गर्न फरक हुन्छ। एमाले निर्णय के गर्यो, विद्यादेवी भण्डारीलाई सक्रिय राजनीति गर्न नदिने भन। राजनीति गर्न नदिने भनेको छैन के, सक्रिय राजनीति गर्न नदिने भनेको त के भने सक्रिय मतलब पार्टीको पदाधिकारीमा बस्न नदिने। तपाईँ डाइरेक्ट गएर घुमाउरो पाराले प्रधानमन्त्री हुनुहोस् न त, तर पार्टीको सक्रिय राजनीति नआउनुहोस् भने होइन। विद्यादेवी भण्डारीले पनि के गरे, मलाई संविधानले राजनीति गर्न रोकेको छैन भनिन्, सक्रिय राजनीति गर्न रोकेको छैन भनिन क्या, फेरि राजनीति गर्न रोकेको छैन भने शब्द के छ, तपाईँ राजनीति गर्नु नगर्नु भने त एमाले कहिले भनेछ, सक्रिय राजनीति पो त आउनु नदिने भने त भने एउटा कुरा त्यही हो, दुइटाको केमिस्ट्री मिल्यो। अर्को तपाईँले मेरो सदस्यता कुनै पनि हालतमा पार्टीले रद्द गर्न सक्दैन, मैले मदन भण्डारीसँगै लिएको भने उनले पार्टीले रद्द गर्न सक्दैन भनेको छैन के, एमाले कहाँ रद्द गरेछ, एमाले निष्क्रिय गरेको मात्रै छ। तपाईँले हेर्नु त एमालेको निर्णय हेर्नुहोस् त।
त्यही भएर सेन्टेन्स बाई सेन्टेन्स होइन, तपाईँको वर्ड बाई वर्ड उहाँले बोलेको कुराहरू पनि क्राफ्टेड जस्तो लाग्छ क्या।
मिल्छ क्या, हो ठ्याक्क यो यसो यति बोल्ने यति नबोल्ने यति बोल्ने यसरी गर्ने, अनि दुइटैको केमिस्ट्री मैले दुइटालाई पछाएर हेर्छु ट्याक्क टाँसिन्छ क्या, फेभिकललाई टाँसिँदैन। उसको निर्णय हेरेँ, एमालेको निर्णय।
त्यही त, यो अब सहजै विद्यादेवी भण्डारी पार्टीमा इन्ट्री गर्यो भने त्यहाँभित्र पनि नेतृत्वको बिचमा हानाथाप होला होइन, अर्को अर्को गुट
गाली खान्छन् बढी, किन गाली खानु न, गाली नखुवाइकन लगेर राख्नुपर्ने छ। अर्को कुरा तपाईँलाई बताइदिन्छु,
होइन, अर्को गुट जन्मेला त्यहाँ फेरि अब तपाईँको पुराना नेताहरू ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू रिसाउलान्। त्योभन्दा बरु सङ्घर्षबाट आयो भने डेन्टिङ पेन्टिङ पनि हुन्छ होइन, उहाँलाई सिँगार पटार पनि हुन्छ, अनि अलिकति सङ्घर्षबाट आएको भनेर देखाउन पनि सजिलो भयो। र तपाईँले भने जस्तो 84मा एउटा अनुहार होइन देखाउने एउटा अनुहार पनि हुन्छ भएर यो चाहिँ अलिक सेटिङ सेटिङ जस्तो गन्ध आउनु थाल्यो क्या।
देखाउनु हो। त्यही त कृष्णप्रसाद भट्टराईलाई पहिले गिरिजाबाबु आफ्नो ठाउँबाट हार्ने भएपछि अब हामी कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने हो भन्ने भोट माग्दै हिँडेँ त्यतिखेर 56मा। अनि बहुमत पनि ल्याएँ, भरे अलिक दिन राखेँ फेरि हटाइदिएँ, त्यो भिन्नै कुरा हो। तर जसरी काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईको अनुहार देखाएर भोट मागेर बहुमत ल्याएको थियो, 84मा एमाले कसको अनुहार देखाउने, बिपीको के अरे केपीको अनुहार त मान्छेले पत्याउँदै पत्याउँदैन त्यतिखेरसम्म त। अनि त्यही त्यो अनुहारको क्रिएट गरिरहेछ कि अनुहारको वेट बढाइरहेछन् केपीहरूले।
त्यही त,
यो बुझ्दैन राजनीति भनेको यो हो क्या।
राजनीति हामीले सोचे जस्तो हुँदैन। अब यहाँ त के भन्छ, वार्का पार्कको लडाइँ, अब एमाले फुट्छ, अब एमाले कित्ता काट भयो भन्छन्। मलाई चाहिँ अझै पनि विश्वासै लाग्दैन भने।
त्यही अनि त्यो कसले भन्छ, म त्यही त मैले त अस्ति त पहिला कतिले मलाई गाली पनि गर्छन् है, झगडा लगाइदिनुपर्छ यिनीहरूको भन्छ। झगडा लगाएर के गर्ने, उनीहरू सेटिङ मिलेछ, अहिलेदेखि मिल्यो हो, उहिलेदेखि मिलेछ। अब यो सेटिङमा कबाबमा हड्डी भनेर किन जान्नु पऱ्यो?
विश्लेषकहरू, मिडिया।
त्यही त, अब ठिकै छ, अब यो विषयमा फर्दर नजाउँ होइन, धेरै नै कुराकानी गरिसक्यौँ होइन। जनताले नि खासै त्यो कित्ता काट भन्ने कुरा नपत्याएर होला, जनताले पनि खासै चासो दिएका छैनन्, हेर्न छोडेका छन् यो विषय नै होइन। अर्को कुरा चाहिँ आजबाट चितवनमा 6 घन्टा लोड सेडिङ सुरु भयो अरे, तराईका अधिकांश ठाउँहरूमा लोड सेडिङ सुरु भयो अरे होइन। अब अस्ति प्रधानमन्त्री हेलिकप्टर चढेर जानुभयो खडेरी हेर्नको लागि। अब हामीले अरू कम्युनिस्ट नेताहरू त फिल्डमै गएर धानको त्यो बालाहरू हेर्दै गरेको होइन, अझ बुट लगाएर चाहिँ किमजङ आफै चाहिँ गएको खेतमा गएको फोटोहरू देखाएको थियो, तर उहाँले एटलिस्ट हेलिकप्टरबाट भए पनि अवलोकन गरेर फर्किनु भयो। यो खडेरीको बेलामा पम्प चाहिँ नचलाउनु रे, हेर्नुहोस् न, लोड सेडिङ भएको होइन, पम्प चाहिँ नचलाउनुहोस्, हामीले पानी तान्ने पम्पले चाहिँ बढी बिजुली खान्छ, त्यही भएर पम्प नचलाउनुहोस् भने हो भन्दैछन् ऊर्जा मन्त्री। के हो सर, यो त साह्रै भएन र?
त्यही त होइन, पम्प चलाउन सुकी चाहियो, के अरे चलाउन क्या सिडिओ कार्यालय सुकी चाहिने, विपद व्यवस्थापन सुकी चाहिने, के के भनेर होइन, यस्तो हो। तर
होइन, अब अहिले तपाईँको हामी अहिले रोप्ने सिजनमा छौँ क्या, रोप्ने सिजनमा यस्तो खडेरी छ। एउटा भिडियो तपाईँले हेर्नुभयो कि भएन, बिचरा रोपेको धान मर्न लागेपछि एउटा आमाले त्यो बोतलको पानीले यसरी त्यो धानको होइन त्यो छेउछेउमा पानी हाल्नु भएको छ क्या। यस्तो अवस्था छ, अनि यस्तो अवस्थामा पम्प नचलाउनुहोस्, यो नगर्नुहोस्, त्यो नगर्नुहोस्।
होइन पानी त पर हिजोदेखि त तलतिर शिव तामाङ गयो के शिव चामलिङ गइसकेपछि पानी परिहाल्छ।
शिव ठिकै छ, अब उहाँलाई नै शिव चामलिङ त भन्नु नसकेला होइन। तर अनि कुलमान घिसिङलाई हटाउँदाखेरि अब नेपालमा लोड सेडिङ हुँदैन, कसैले गर्नु पर्दैन भन्नुहुन्थ्यो। अब लोड सेडिङ भयो भने जसले लोड सेडिङ भयो भन्छ त्यसलाई चाहिँ तुरुन्त थुनिहाल्नुहोस् भनेर पनि भन्थे ऊर्जा मन्त्रीले होइन। यो त अलि हैकमवादी शासन भएन सर? अहिले हेर्नुहोस् त ल, 6-6 घन्टा लोड सेडिङ भनेपछि।
एउटा कुरा भनिदिउँ तपाईँलाई, त्यो तपाईँ लोड सेडिङ भयो भन्नुभयो, तपाईँ थाहा छ कतिजना मान्छे मऱ्यो उसमा रसुवामा? रसुवाको जुन ठाउँबाट पानी आउँछ नि, म त आफ्नै आँखाले 3 वर्ष अगाडि रसुवाको दुईवटा हाइड्रो पावरमा है, त्यो रसुवा गढी जाने बाटोको बिचमा दुईवटा हाइड्रो पावर छ, त्यो धुम्चे के धुन्चेबाट होइन, त्यही त भने दुईवटा त मेन चाहिँ दुईवटाबाट बढी आउने मैले हेरेको छु कि दुइटैमा त्यहाँको लोकल पत्रकारले हामीलाई भित्र पसाएर कसरी पानी त्यहीँ बरु कुलमान घिसिङको कुरा पनि मैले सोधेँ, किन पानी जमाउने भित्र वडाभित्र भित्र पस्यो, गाडीभित्र पस्दो रहेछ, भित्रै अफिस आनन्द छ नि त वडाभित्र त होइन।
त्यो खोलैभरि हाइड्रो पावर छ, दुइटा मात्रै होइन।
त्यो दुइटाभित्र पसेर मैले हेरेँ, त्यहाँ के देखेँ भनेदेखि पानी दुईवटा टनेलबाट आउँदो रहेछ होइन, त्यो पानीलाई त्यहाँ स्टप गर्ने, उसले के भन्छ घडी हेर्ने, कुलमान घिसिङले सिकाएका छन् त्यहाँ, के सिकाएका छन् त, जतिखेर बढी बिजुली चाहिन्छ त्यतिखेर बढी पानी फोर्स पठाऊ, पानी स्टोर गरेर राख, अनि त्यसो गरी लोड सेडिङ गर्नु पर्दैन भनेर सिकाएको आधारमा त्यो हामी यो पानी जम्मा गरेर राख्छौँ। अहिले दिउँसोभरि जम्मा हुन्छ, 5 बजे 5:30 बजे 6 बजे पछाडि जब बिजुली चाहिन्छ नि रातभरि मान्छेलाई, त्यतिखेर हामी पानी अलिक फोर्स बढी पठाउँछौँ, अनि बिजुली त्यहाँ त्यसरी लोड सेडिङ पनि लाई पनि कम गर्न सहयोग पुग्छ यसले भन्दै थियो होइन। तर त्यो त गर्दै थियो नि त, दुइटै अहिले त्यहाँ बिजुली चाहिँ पानी गएर के बाढीले उत्र्न चाहेन, बाढीले बिजोग बनायो, मेन जहाँबाट आउने त्यहीँ बिजोग, अनि बिचरा के गरौँ अब? तपाईँले अहिले नेपालमा बाढीले जुन किसिमले धेरै हाइड्रो पावरहरूको मर्मत गर्नुपर्ने स्थिति तपाईँले थाहा छ, भूकम्पको दोस्रो पटक भूकम्पको बेला, पहिलो भूकम्पमा एकजना हाइड्रो पावर यहाँनिर माथि काम गर्नुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो है, शाह सरको के अरे उसको मधेस मुलको, तर सप्तरीको, उहाँ विराटनगर गएर एउटा घर किन्न खोज्नुभयो, सो ब्याङ्क स्याङ्क यताउता गरेर किन त्यो हाइड्रो पावर काम गर्ने इन्जिनियर किस्ताबन्दी तिरिहाल्ने सबै भनेर गरे, किनिसक्न आँटेको मान्छे दोस्रो पल्टको जुन भूकम्प त्यही 12 गते पछाडि जुन भयो नि चैत्र कति गते के अरे होइन कति गते त्यही त्यस पछाडि के 29 गते कति गते कुन महिनामा परेको थियो नि त, अलिक पछाडि गएर भयो नि, त्यसमा त त्यो त ध्वस्तै भएछ त्यो हाइड्रो पावर, अनि सबैको जागिरी बिजोग भयो, अनि उहाँले चाहिँ अनि त्यसरी त्यो घर किन्ने सपनै छोडिदिनु भयो होइन, किन त्यस्तो भयो नि मान्छेलाई आपत। भनेपछि अहिले नेपालमा के छ भनेदेखि यो लोड सेडिङ पैसा कमाउनलाई भएकै होइन क्या, अरू तपाईँले त्यो हाइड्रो के अरे पहिले पहिले लोड सेडिङ चाहिँ त्यो जेनेरेटर बेच्छन् के बेच्छन् के बेच्छन् के त्यसको लागि गरेर खाए भन्ने हो। त अहिलेको लोड
बुझेँ मैले, तर प्रपर म्यानेजमेन्ट गरेर चलाइरहेको थियो नि त कुलमानले।
ओ होइन,
कुलमानलाई यति चाँडै हटाउनु पर्ने उनीहरूको त्यो के थियो र बाध्यता भनेको
अब कुलमान हटेकोले त्यो चाइनाबाट त्यत्रो ठुलो बाढी आएको त मान्छे त्यत्रो मऱ्यो क्या, त्यसो भए मिलेन नि त।
होइन, त्यो भन्नु मिलेन। तर त्यहाँको कति 100-200 मेगावाट त हो, त्योभन्दा बेसी त छैन त्यहाँ
अनि त्यति नै भयो भने त्यति भयो भने कति हुन्छ त्यो भन्नु न त्योबाट। त्यसो भएपछि तपाईँले त्यस्तो त्यहाँ मैले एउटा इक्जाम्पल दिएँ क्या, त्यस्तो धेरै ठाउँमा अहिले पानीको त्यो बहावबाट रोक्नलाई
होइन। तर नेपाल मात्रै एउटा यस्तो देश होला क्या डाक्टर साहब, जहाँ चाहिँ पैसा तिरेर तपाईँले बिजुली फ्रीमा बाले हो र त्यो मोटर तान्ने पम्प, त्यो पम्प जुन हामी चलाउँछौँ त्यो फ्रीमा चलाएको हो र होइन। संसारको कुनै देशमा पनि तपाईँले पैसा तिरे पछाडि चाहिँ उपभोग्य वस्तु पाइन्छ क्या, त्यो पनि एउटा उपभोग्य वस्तु हो होइन। त्यसमा पनि राजनीति त अनिखेरि पैसा भने जति तिरेर पनि तपाईँ गर्न नपाउने भनेपछि कहिले चाहिँ बनाउने त? हामी सब कति 82,000 मेगावाटको यो क्षमता छ, यो छ, त्यो छ भनेको छ।
त्यो त अहिले होइन, त्यो तपाईँ यसो हो, तपाईँले उसले के भन्नु पर्थ्यो भनेदेखि अलि धेरै बिजुली प्रयोग गर्नेलाई अलिक कम गरिदिनुहोस्। हामीले के ग्यास कम गर्नलाई यही ऊर्जा मन्त्री, योभन्दा अगाडि ऊर्जा मन्त्रीले सबैले त्यो चुलो के अरे इलेक्ट्रिक चुलो चलाउनु भन्यो।
अनि बर्खाको बेला त अब म्यानेज गर्न सक्दैनन् भने यिनीहरूको म्यानेजमेन्टमै कमजोरी रहेछ भन्ने कुरा बुझेन भने तपाईँले अघि भन्नुभयो नि त, कुलमान भएको बेला त म्यानेज त गरे हो नि त, यिनीहरूले म्यानेज गर्न सक्ने अवस्था रहन्छ भन्ने कुरा त बुझ्यो नि।
हो, त्यही होइन, म्यानेज गर्न सक्ने अवस्था भन्दा पनि म्यानेज गर्नलाई जुन जुन ठाउँमा जो जो कर्मचारी त्यो सर्ट चेन्ज गरेर अर्को राखिदिएको भए हुन्थ्यो। कुलमानको समर्थकहरूले त काहीँ न काहीँ यसलाई बदनाम गर्न अनेक उपाय गरिहाल्छन्।
कसरी बदनाम गर्न उनीहरूले?
अब त्यही पानी रोक्ने कुरा अब किन गर्नु, कुलमान छैनन्
आक्रोशित बनेका छन् जनता आजबाट। उस्तै पऱ्यो भने विद्युत प्राधिकरण घेराउ गर्न जाने भन्दैछन् भने।
होइन, जनताले त गएको छन् धेरै ठाउँमा, यहाँ मात्रै, यहाँ त होइन, विद्युत प्राधिकरणको शाखा कार्यालयहरूमा घेर्न गएका छन् तराईतिर, किन गर्मी त्यता हुन्छ नि त बढी बिजुली गएपछि।
हेर्नुहोस् गर्मीमा त्यो फ्यान छैन अरे त्यहाँ, कसले हो रुटिन अफ नेपाल भन्दै कसले एउटा इमेलै चाहिँ हालिरहेको थियो कि यस्तो गर्मी, सुन्नुहोस् न, यहाँ यस्तो गर्मी छ, काठमाडौँमा यस्तो गर्मी छ, तराईमा कस्तो होला?
म तपाईँलाई एउटा कुरा बताउँ, एउटा सुन्नु, नाकाबन्दी सुन, नाकाबन्दी भएको मैले तपाईँ जुन मन्त्रीले त मन्त्रीको उठे जवाब दिनु खोजेको क्या, त्यो मन्त्रीले आफ्नो क्वार्टरमा भएको पम्प गर्न बन्द गर्यो, सबभन्दा पहिले त्यहाँ आयो, आफूले हिटर चलाउनु बन्द गर्यो अफिसमा, आफू चाहिँ हिटर चलाउने,
हिटर त अहिले कहाँ चलाउँछ भने एसी चलाउँछ नि।
त्यही त एसी चलाउने, हिटर चलाउने, अनि अर्कालाई चाहिँ यो बन्द गर, खाने पानी तान्ने पनि बन्द गर भन्ने, त्यो त के सामन्तीपना भयो नि त। मलाई थाहा छ भारतले 5-6 महिना बन्द गर्यो नि नाकाबन्दी गर्दाखेरि, पेट्रोल सेट्रोल पाइँदैन थियो यहाँनिर। म त्यो हनुमान थानेरी बाटो टेम्पो कुऱ्यो भने टेम्पो चल्दैन थियो, एउटा दुईवटा चल्दै किन थिएन नि त, तेल पाउँदैन थियो, अनिखेर हुँदैन थियो। अब केमा जाने होला भन्दै थिएँ, एउटा कार सर आयो मेरो अगाडि ठ्याक्क उभियो, सर तपाईँ कहाँ जाने भन्यो। अनि म जान त अब यता आउनु पर्छ सातदोबाटोतिर, एन्फातिर, नयाँ बानेश्वरसम्म म जान्छु, त्यहाँसम्म मसँग लिफ्टमा जानुहुन्छ नि हिँड्नुहोस् भने कार चलाउने मान्छेले। अनि म चढेँ, नयाँ बानेश्वरमा जान्छु भने त उसले त फेरि अगाडि बस्नु भन्छ, किन त गाडी ड्राइभ गरेर छ नि त, अगाडि सिटमा आउनुहोस् भने नि त, पछाडि बस्नु मिल्दैन नि त्यो त। ऊ चाहिँ तर सचिव रहेछ क्या, नेपाल सरकारको सचिव।
सचिव त ल, सचिवले त गाडी पाए, नेपाल सरकारको सचिवले
होइन मलाई त्यति चढाएर कम्ती, त्यो त एउटा भावना हो नि त, राष्ट्रियताको भावना, धर्म पनि भयो होइन, यसरी मान्छेलाई अप्ठ्यारो परेर दिउँ भनेर हुन्छ नि त।
त्यो त धर्म भयो होइन। त्यति बेला त त्यति बेला र
उसले मलाई चिनेर होइन भनेको होइन क्या, त्यो जसलाई पनि उसले त्यो गरिदिन्थ्यो।
बुझेँ होइन, कोभिडमा र त्यो तपाईँको त्यो नाकाबन्दीमा त हामीले पनि गऱ्यौँ होइन, किनभने त्यो राष्ट्रियताको भावना थियो नि त त्यति बेला, पुरै ओतप्रोत थियो क्या, आजलाई होइन भोलिलाई 5 वर्ष ओलीलाई भन्दै नारा लाउने हामी पनि एउटा मूर्ख हौँ क्या, हामी पनि त्यो मध्ये एउटा मूर्ख हौँ होइन।
अनि त्यो त्यसरी त सचिव त्यही त हो,
तर कुरो के हो भने त्यो सचिवले मात्रै होइन नि त, त्यो मन्त्रीका स्वकीय सचिवले पनि गाडी चाहिँ सब चढ्दो रहेछ नि त। हेर्नुहोस् त, विभिन्न मन्त्रालयका प्रोजेक्टका होइन, सबले फेरि तोकिएको भन्दा बेसी सचिव स्वकीय सचिवहरू राखेका रहेछन्।
बाहनामा हो त नि।
अनि त्यो कहाँ कहाँ मन्त्रालयबाट चाहिँ उनीहरूलाई सेवा सुविधा गर्नको लागि विभिन्न प्रोजेक्टहरू आयोजनाहरूबाट चाहिँ ल्याएर गाडी चढाउँदो रहेछन्। यो त राज्य कोषमा लुटतन्त्र भयो भनेर आज नयाँ पत्रिकाले छापेछ।
अनि लुटतन्त्र त नयाँ पत्रिकाले आज छापेर, आज नयाँ पत्रिका छाप्यो, हिजो अस्ति माओवादी सरकार हुँदाखेरि अर्को काङ्ग्रेस पत्रिकाले छाप्यो होला, तर छाप सबै लुटतन्त्र सबैले गरेको थियन् क्या। फेरि यो अहिले मात्रै भएको होइन कि सबै पालामा छ।
यो चाहिँ यस्तो रहेछ क्या, यहाँ हामी चिच्याउने कराउने होइन, त्यो पत्रिका लेख्ने भन्दाखेरि चाहिँ ओहो अब घट्छ होला, यस्तो कुरा आयो होइन, अब चाहिँ केही कुराहरू चेक एन्ड ब्यालेन्स हुन्छ होला भन्ने चाहिँ हाम्रो सोच हुँदो रहेछ। तर वास्तवमा के भने उही त्यो यता हेर्नुहोस् न, त्यो के अरे अध्यागमनमा फेरि अर्को सेटिङ सुरु भइसक्यो, अर्को सेटिङ मार्फत त्यहाँबाट गइरहेको छन् भन्ने कुरा छ। उताबाट बचाएर ल्याएको जस्तो नाटक छ, यताबाट उडाएर पठाइरहेको छ हेर्नुहोस् होइन। अब त्यो कुराहरू रोकिँदो रहन्छ भन्ने खोजेँ क्या मैले।
त्यो हाम्रो घरको पछाडिपट्टि नि कहिले धेरै ठुलो पानी पर्दा पर्खालबाट छिर्छ क्या, अनि एक ठाउँमा चाहिँ हामीले यो यहाँबाट छिर्ने रहेछ भने बन्द गरिदियौँ, अब त्यहाँबाट छिर्दैन अर्को ठाउँमा छिर्न थाल्यो त क्या। त्यस्तो नि त्यो त्यही हाम्रो प्रकारले
एक ठाउँबाट एउटा पाल थुनेर के गर्ने, अर्को पाल आइहाल्छ होइन।
के हो, अर्को पाल रहेछ, अर्को पाल बनाइहाल्यो, बाटो बनाइहाल्यो उसले। बाटो थिएन पहिले, त्यहाँ मात्रै आउँथ्यो, तर अर्को बाटो बनाइहाल्यो त्यो।
बिचौलियाहरूको गरी खाने बाटै,
पानीले त बाटो बनायो, झन् बुद्धि भएको मान्छे अब कुरा जोड्नुहोस् न।
बिचौलियाहरूको गरी खाने भाँडै त्यही छ होइन।
हो, गोडीखान त्यही हो।
अनि कहाँ रोकिन्छ त्यो, कतैबाट पनि नरोकिने रहेछ।
अनिखेर हो, हामी के भन्छ, चोरलाई चाबी के अरे खजानाको चाबी दियो भने चोरी हुँदैन भन्छ नि त। अब यहाँ त्यस्तै छ हेर्नुहोस्, अख्तियारको प्रमुख माथि नै त्यो विशेषले के भनिदियो भन्छन्, अनि चाबी कसलाई दिने भन्दा त्यस्तै त्यस्तै मान्छेलाई दिनु पऱ्यो।
तिनीहरूलाई चाबी सुम्पिया छ। अब तिनकै बारेमा कसैले प्रश्न उठाउनु नि, तपाईँले त धन्न यति भए पनि उठाउनु भयो।
मैले अस्ति 2-3 दिन उठाएँ, नेपाली जनताले नि हेरेनन् भिडियो, मतलब पनि लागेन उनीहरूलाई होइन।
होइन, मैले कसलाई
न एउटा विरोधको प्रदर्शन काहीँ देखेँ मैले होइन, न कुनै नागरिक समाजको मान्छे बोल्या सुने। अब बरु कता उता त्यो महावीर के अरे महावीर पुन होइन, महावीर पुनलाई चाहिँ ठगिरहेछन् भन्न भ्याएछन् बरु विश्लेषकहरूले।
त्यही त, के ठग्ने बिचराले किताब बेचेर खाइरहेछ,
यो ठगी हो भनेर कुन एकजना पत्रकारले उचालेर रहेछन् बिचरा, डाक्टर केसीले फ्याट्ट बोलिदिनु भएछ। अहिले सबतिरबाट मलाई आइरहेको छ, यो विषयमा किन नबोल्या भन्छन् कि ठगी गरे हो त महावीर पुनले?
के को ठगी गर्छ महावीर पुनले? ठगी गर्छ,
आफ्नो जग्गा बेचेर बिचरा त्यो उसलाई होइन, त्यो अनुसन्धान केन्द्रलाई उसले
सतीले सरापको देश भन्छ यसलाई, त्यही राम्रो गर्नेलाई यस्तै हो, यस्तै हो।
राम्रो गर्नेको भलो नहुँदो रहेछ।
मलाई कतिले गाली गरिरहन्छ र म त गाली सुन एक कानले सुन्छु त्यो कानले उडाइदिन्छु भने जसको जति हैसियत छ त्यही अनुसार गर्ने हो।
पछि बुझ्छन् मान्छेले, तर यो सरासर ठगी हो भनेर त्यो पत्रकारले सोधेका छन् होइन, कि साँच्चीकै ठगी हो त? तपाईँलाई के लाग्छ?
कसरी ठग्यो भने उसले झन् त्यत्रो काम गर्दैछन्, सरकारले उसलाई पैसा दिएर उसलाई झन् त्यो घरमा बेच्न नदिनु पर्ने हो, गएर बेच्न जुन बाध्य भएर घुमिरहेछ नि
होइन, त्यो बेच्न जाने समय त उनले अनुसन्धानमा लगाउँथे होइन, अनेक थरी बनाइरहेका छन्, नेपालमा बनाउन सक्ने चिजहरू त बनाइरहेका छन् नि।
त्यही लगाउँथ्यो।
अब के रकेटै बनाउने होइन, एकैचोटि सेटेलाइट बनाउने त होइन होला।
अब मैले त नेगेटिभ तर्क दिनुपर्ने हो भने र महावीर पनि क्या छ भने एउटा त्यो सरले के भन्नु नि, दिमाग त हो, कस्तो राम्रो गरे। मेची महाकालले पुरै किताबको बानामा घुमे, पछि नेपालमा कार्यकारी राष्ट्रपति चुनाव भने यिनी उठ्यो सबै घुमेको त यही आएको अस्ति बेच्न आएको यही भन्ने भोट घरलाई गोरु ल्याएको छन्, जित्ने बेर लाउँदैनन्। कार्यकारी राष्ट्रपतिलाई त फिल्ड भिजिट गरेका, जसरी योगी नरेन्द्रनाथले मेची महाकाली यात्रा गरेको थियो नि त।
तर उनमा राजनैतिक चेतना नै छ जस्तो छैन कि, उनी राजनीतिमा त्यति इन्ट्रेस्टेड पनि छन् जस्तो देखिँदैन होइन। उनी एकदम, मैले चेतना छैन भन्न खोजेको कुन आधारले पनि राजनीतिमा त्यति इन्ट्रेस्टेड छन् जस्तो देखिँदैन कि। उनी स्वत होइन आफ्नो फिल्डमा अनुसन्धानमा छन् क्या।
यसो सुन्नुहोस्, एउटा कुरा
यहाँ त के भने अब कुलमानको प्राधिकरण भएको मान्छे पनि राजनीतिमा आउन चाहने, अभियन्ता पनि राजनीतिमा आउन चाहने, अनि केही नपढाए पनि राजनीति।
लास्टमा आउने त्यही त हो नि राजनीतिमा, जो पनि राजनीति किन भने त त्यही त हो नि।
देश बिग्रियो त्यही भएर त हो नि, आफ्नो फिल्डमा चाहिँ दिने हो नि त यो त।
त्यो त अब देश बिग्रेको भन्दा पनि यस्तो हो,
तर महावीर पुन्जीले त त्यो गर्नु भएको छैन अहिलेसम्म।
संविधानमा देश बिग्रिने थिएन। संविधानमा सांसदहरू मन्त्री हुन पाउँदैनन्, सांसदहरूले कानुन मात्रै बनाउने हो। प्रधानमन्त्रीले सांसदभन्दा बाहिरको मान्छे विज्ञहरू ल्याएर प्रधानमन्त्री बनाउनु मन्त्री बनाउनुपर्छ भन्नु त यति चुनाव खर्चै हुँदैन, मान्छे आउँदै आउँदैन त्यहाँ।
त्यही भन्ने मान्छे त उहाँ राजा चाहिन्छ भनेर गइसक्यो। अब हाम्रो स्वागतजी हो सबभन्दा पहिला यो कुरा उठाउने, अब उहाँ नै चाहिँ राजा चाहिन्छ भनेर।
होइन, उहाँले त राजा चाहिँ भनेपछि उपेन्द्र देवकोटा के कोइराला यस्तालाई त मन्त्री बनाएको थियो नि राजाले त, विज्ञहरूलाई पनि बनायो नि त ल्याएर। पानीको विज्ञलाई पानीको मन्त्री बनाएको थिए। विनोद ग्यावाली के नाम थियो नि एउटा, के अरे विनोद के ग्यावाली, दीपक ग्यावाली, उहाँलाई बनाउनु भयो।
के गेवाली, विनोद होइन के अरे दीपक गेवाली, यस जलस्रोत मन्त्री हुनुभयो।
यस्तै अब विज्ञहरू त ल्याएर उसले बनाए, त्यही भनेर विज्ञहरूलाई ल्याउनु खोजेको थियो। स्वागत नेपालले राजाको पक्षमा लाग्नु चाहिँ राष्ट्रियताको पक्षमा लाग्यो क्या, राजा पक्षमा भन्दा पनि राष्ट्रियता बचाउनलाई लाग्नु भएकोमा त्यसलाई त हामी त्यसरी हेरौँ।
राष्ट्रियता बच्या बचै छ, राष्ट्रियता त ऊ देख्नु भएन। अहिले धरापमा परेर केपी ओलीको भारत भ्रमण नजिकै गर्दाखेरि हिजो झलनाथ खनालले के भन्नुभयो सुन्नुभयो तपाईँले?
दुवैतिर मिलाएर बराबर जानुपर्छ भने
कोसी हाई बाँध, कोसी हाई ड्याम चाहिँ अब दिँदैछन् भारतलाई होइन, त्यसले हामीलाई कति फाइदा हुन्छ बेफाइदा हुन्छ।
त्यो मैले भनेकोले मैले 7वटा कारण लेखेको थिएँ नि त, मैले 7वटा कारण लेखेको थिएँ अस्ति नै, हेरेँ क्या बुढाले नत्र त कसरी आउने तिमीले मैले त्यो भनेको झलनाथ खनाललाई भारतको विरोध गर्ने अधिकारै छैन, किनभने झलनाथ खनाल भूमिगतै हुँदाखेरि नेकपा मालेको महासचिव हुँदाखेरि भारतले राजीव गान्धीले विश्वका धेरै राजनीतिक पार्टीहरूलाई भूमिगत सशक्त गर्ने, शान्तिपूर्ण गर्ने सबैलाई बोलाएको थियो, नेताहरूलाई, लिडरहरूलाई, आफ्नो केस मिलेर गर्न सकिन्छ भनेर पोलिटिकल गर्नलाई।
सुपुर्दगी सन्धि।
त्यतिखेर झलनाथ खनाल पनि गएको थिए। झलनाथ खनाल जाँदाखेरि झलनाथ खनाललाई सोनिया गान्धीसँग उभिएर एउटा फोटो खिच्न मन लागेको छ। अब कसैलाई उसले भने मलाई फोटो खिचाइदिनुहोस् न उसँग भनेर, सोनिया गान्धीसँग भनेर, मलाई एउटा फोटो खिच्नु रहर छ भनेर। अनि क्यामेराम्यान छैन, कहाँ छैन, कहाँ हुन्छ भन्दाखेरि मैले क्यामेराम्यान ठिक्क पारिसकेको छु भनेर के। अनि त्यो बिचरा त्यो चाहिँ त्यसले मिडी मात्रै लगाएर आएको थियो त, विदेशी फरेन खालको पऱ्यो नि त, कसैले फोटो खिच्न भनेर सोचेको थिएनन्, मिडी लगाएर त्यो कतै नपरे मिडी मात्रै लगाएर आएको थियो नि त्यो कार्यक्रममा होइन, त्यो भेट्ने उसमा पारिवारिक जस्तो गरेर भेटेको थियो नि त। अनि मिडी लगाएको भए पनि अब त्यो एकजना मान्छेले लु हाम्रो नेताजी हो उहाँ, एउटा तपाईँसँग फोटो खिच्नु छ अरे खिचिदिनुहोस् भनेर उभिएर अनि खिचेको। त तपाईँको जब कि त्यो नेताले उसँग कहिले पनि फोटो खिचेन सोनिया गान्धीसँग होइन, एउटा कुरो बताएँ तपाईँलाई। अनि मलाई एक दिन त्यस्तै भएको थियो, मजदुर किसान पार्टीको नारायणमा विदेशी विराटमा जानुभएको थियो, नेपालको राष्ट्रियतालाई अब हामी के गर्ने भन्ने एउटा बहस थियो के। अब त त्यस्तै काम त गर्छन् होइन नारायणमा विदेशीले। त्यो बहसमा म विराटनगर क्याम्पसमा पढाउने एउटा उपप्राध्यापक मलाई पनि त्यहाँ कसले अब विजय मिश्राले पनि बोलाउनुपर्छ भनेर कहाँ भने मलाई निम्तो पठाएँ। म गएँ, ल तपाईँ पनि बोल्ने हो भनेर सोधेँ। बोल्न पाएपछि के छोड्नु होइन पत्रकार मान्छे, अनि म पनि बोल्छु भनेर। तर मभन्दा अगाडि त्यो नगरको युवा सङ्घको अध्यक्ष एउटा थियो क्या, पछि मेयरमा उठेको अस्ति एमालेबाट, के थापा भन्ने थियो क्या, के अरे है नाउँ मैले ठ्याक्कै बिर्सेँ, ती यङ थिए विद्यार्थी, तिनले भाषण गरे मभन्दा अगाडि। सबै हाम्रा नेताहरू भारतसँग बिक्री भएका छन्, हाम्रो एउटा झलनाथ खनाल मात्रै यस्तो राष्ट्रवादी हुनुहुन्छ, उहाँले भारतको एम्बेसीबाट आएको कर्मचारीलाई गाली गरेर पठाइदिनु भयो भनेर एउटा इक्जाम्पल दियो क्या उसले टक्कसँगले। यसरी के कुरा गर्न आएको थियो, अनिखेर उसले कराइदिनु भयो, ज्यागरी फर्केर गयो निलो कालो भएर, त्यस्तो पो नेता चाहिन्छ भनेर भाषण गर्यो। मलाई त भित्र पर तातिहाल्यो। त्यस पछाडि मेरो पाला आयो, मैले भने अनि त्यही कुरा भन्ने, मैले सोनिया गान्धीसँग खिचेको फोटो उहाँले बेडरुममा राख्नु भएको छ झलनाथ खनालले, त्यो फोटो कसरी खिचेको भनेर सोध्नुहोस् न झलनाथ खनाललाई, अनि झलनाथ खनाल राष्ट्रवादी हो कि होइन भन्ने हुन्छ। त्यत्तिकै जो पायो त्यही भनेर हुन्छ भन्ने लगाइदिएँ मैले।
होइन, फोटो खिचाउँदैमा त अराष्ट्रवादी कसरी भइन्छ र?
होइन, एउटा
फोटो खिचाउँदैमा हुँदैन, तर झलनाथ खनालले साइन गरेर त केही त दिएन नि त सर। दिए त उनले कोसी हाई ड्याम दिया होइन।
तपाईँलाई थाहा छ झलनाथ खनाल प्रधानमन्त्री हुँदैखेरि यो जुन छ नि उता इन्डियाको त्यो हाइवे बनायो नि बिहारमा, नेपालको जति पनि त्यो गिटी बालुवा थियो नि इन्डिया जान्थ्यो नि, उनकै पालामा स्वीकृति भएको हो, त्यही जान्थ्यो। त्यही तपाईँलाई बताइदिन्छु, एउटा ट्रलीको 500 रुपियाँ ट्याक्स है त्यो दिन्थ्यो यहाँनिर नेपाल सरकारलाई। तर त्यो ट्रली त्यो टिप्पर हुन्छ नि सानो, अनि त्यो 3 टिप्परमा अट्ने ठुलो टिप्पर लिएर आयो उसले, 1500 1000 त बच्छ नि उसको त होइन, टिप्पर र भनेछ। अनि ठुलो टिप्पर ल्यायो, अनिखेर त्यो टिप्पर हाम्रो यहाँको टिप्परको ठ्याक्कै 3 दोबर अट्छ त्यसमा के। अनि यहाँ लेखेँ टिप्पर 500, यो दिमाग सोच्यो, उसो भए टिप्पर यत्रो ल्याइदियो, अनि त्यो 3 दोबर अट्ने खालको ल्याइदियो अनि लिएर गयो। अब त्यो टिप्परको साइज यताउता हुन्छ नि त, अनि त्यसपछि उसले त सबै लुटेर लग्यो नि त ट्याक्स त,
त्यो मात्रै झलनाथ खनाल प्रधानमन्त्री भएको बेला मात्रै होइन सर, केपी ओली नै प्रधानमन्त्री हुँदा पनि एकपटक आएको होइन बजेटमा चुरे बेचेर चाहिँ व्यापार घाटा कम गर्ने भनेर,
त्यो त बेच्ने भनेर आयो, उसले त बेचिसक्यो नि त आएको, तर त्यो विरोध भयो, भएन, पारित भएन।
नै बेच्ने भनेर आएको हो कि विरोध भयो, पछि रोकियो होइन। अनि पछि फेरि देउवा प्रधानमन्त्री भए पछाडि पनि चुरे बेचेर व्यापार घाटा कम गर्ने अथवा त्यो आएको हो नि, तँलाई याद छ है?
सुन्नु, त्यही त सुन्नु, झलनाथ खनाल बन्नु हुने बित्तिकै, झलनाथ खनाल प्रधानमन्त्रीबाट हट्ने बित्तिकै त्यो पनि रोके
याद छ है? सुन्नु, अनि सुन्नु न, त्यस्तो आज खडेरी भयो भनेर हेलिकप्टरमा चढ्दाखेरि चुरे चाहिँ देखे कि देखेनन् होला त?
होइन। चुरे त अब चुरे त
चुरे बेचे पछाडि अनि खडेरी मात्रै रहन्छ त्यहाँ? हामी कस्तो कस्तो शासकहरूबाट शासित भइरहेछौँ भन्ने कुरा क्या।
यसो
यिनै शासकले होइन त चुरे बेच्नलाई चाहिँ तपाईँको बजेट मार्फत यिनीहरूले उनी ल्याएको।
सुन्नुहोस्, सुन, तपाईँलाई भन्छु, केपी ओलीले 500वटा भने होइन डिप ट्युबवेल, म त्यहाँ जन्मेदेखिको त्यो ठाउँ बसेको छु नि त, डिप ट्युबवेल धेरै बनाएको छन्, पञ्चायत कालमा पनि डिप ट्युबवेल बनाएको थियो हेर्नुहोस् है। तर त्यो डिप ट्युबवेलहरू के भएछ त, मर्मत नगरेर त्यत्तिकै खतम छ। 400-500 लगभग देशभरि त्यो मर्मत नगरेर खेलाएर बसेको छ, त्यो मर्मत गर्न जाँदैन, त्यो पैसा आउँदैन, नयाँ खन्ने, नयाँ पैसा कमिसन दाम आयो।
ए दाम आयो नि त,
सुन्नुहोस् है, यति गरी यति भयो, सुन्नुहोस्। अब तपाईँले त्यसपछि अर्को एउटा यसपालि तपाईँलाई भनिदिन्छु, पहिले पहिले केपीले टावर बनाएर पैसा खायो भन्थे, अब डिप ट्युबवेलको पम्प 500को झ्याप भयो नि, देशभरि 500वटा त बन्यो होला नि टावर, कति बन्यो? त्यही 500 होला, 500को 20% भने हल्ला गरे होइन, उसको पार्टीको मान्छेले त्यति बनायो, 700 सबै उसले जित्यो होइन नि त, अनि काङ्ग्रेस जित्यो उसलाई कति जित्छ बन्न त उसलाई त कमिसन आएन नि त, उनीहरूको पार्टीमा त आएन नि त।
500 मात्रै बन्यो र के कुरा गरे? 753 पालिका, 753 पालिका काङ्ग्रेसले जितेको पनि बनेन टावर भने कमिसन आएन, त्यो आफ्नो ठाउँको छ, तर ट्रेन्ड त नकारात्मक बस्यो नि त सर।
त्यही त सुन्नु नि, त्यही पनि हो।
मैले भन्न खोजेको के भने यहाँ उनले कमिसन खाए, यसले खाए, त्यसले खाएसँग मतलबै भएन क्या।
अब तपाईँ सुन्नुहोस्,
खाउन्, यी खानै जन्मेकाहरू हुन्, खाउन्, तर शासकले शासन चाहिँ के भने जनताको हितमा गर्नु पऱ्यो नि त। त्यो चुरे दोहन भएको भए नि, हुन त त्यो भएकै छ, तपाईँले भने जस्तो त्यो टिप्पर गएकै छ होइन, नत्र त्यो मेयर साहब के अरे त्यो अख्तियार लाग्यो मेयर
त्यो उसको भएन अख्तियार लागेको मेरो भन्दा पनि हाम्रो उसको क्या
बागमती के अरे नगरपालिका गाउँपालिका भरत थापा, तिनले त्यत्रो कमाएको सबै त्यही तपाईँले भने जस्तै त्यही टिप्परका टिप्पर गएरै हो।
बागमतीको त्यो भरत बागमतीको गाउँपालिका।
पहिला पहिला एकपटक त्यहाँ जाँदाखेरि म त छक्कै परेँ सर, केजिएफ फिल्ममा त्यो देखाउँछ नि त्यो गोल्ड फिल्डमा त्यो 100-200वटा टिप्पर एकैचोटि क्या।
होइन सुन्नु न, म होइन यस्तो हो क्या, नगरपालिकाले टेन्डर लगायो नि, म एक दिन मेरो नागरिकता बनाउनु थियो, सिरा गएको थिएँ, सिडे साहबलाई फोन आयो, हजुर यहाँनिर मापदण्डभन्दा बढी त्यो गिटी बालु लगिरहेको छ, हजुर आउनु पऱ्यो हेर्न, किन विपद त व्यवस्थापन उसले गर्ने हो। अनि सिडी साहबले भनेको एक ठाउँबाट एक ठाउँमा मैले के दिनै पछि यो के गरेको, यो यसलाई हेर्न कसरी सल्टाउन सकिन्छ भन्ने कुरा गर्दा छलफल भयो क्या सिडी साहबसँग। सिडी साहबले के भन्यो भने अब दिन 2 फिट काट्ने भनेर स्वीकृति दिएको हुन्छ, उसले 10 फिट काटेर लगिदिन्छ।
अब यहाँ डाँडै गायब भइसक्यो, यता त के गर्ने? यी मान्छे होइन कस्तो
त्यही त भनिदिइहाल्छु नि त। अब त्यो भइसकेपछि मैले भन्न खोजेको के भने यसरी बढी काट्ने
होइन सरकारमा बसेर पनि यिनीहरू बोल्न नसक्ने होइन, न यिनीहरू आँखा देख्दा रहेछन्, न यिनीहरू कुरा सुन्दा रहेछन् होइन, न यिनीहरू बोल्न सक्दा रहेछन् क्या। यिनीहरू देख्न पनि सक्दैनन्, सुन्न पनि सक्दैनन् र बोल्न पनि सक्दैनन्, गर्ने त कुरै छोडिदियो के। त्यही हेर्नु त, त्यो रोसीमा अस्ति तपाईँको बाढी आएको, त्यो रोसीको त्यो अनावश्यक तपाईँको त्यो अवैध क्रसरहरू नचलेको भए त्यो बिपी राजमार्ग त्यसरी बग्दैन थियो कि। सबै तपाईँको त्यो लेदो बगेर पानी माथि आयो, बाटो बगायो। अब कोही बोले त कोही पनि बोलेनन्।
त्यो भविष्यमा यसले के परेको हुन्छ भने मलाई एकजना म पहाडतिर अस्ति गएको थिएँ बिचमा, यसरी आखिरमा इन्डियाले माटो किनिदिने रहेछ, यो हाम्रो पहाडमा यत्रो अग्लो जहाँ हुन्छ सबै बेचिदिएर सम्म बनायो हुँदैन भन्दै थियो क्या मान्छेले। त्यो दिमागमा त्यो लागेर मैले यो पानी माथि कसरी आउँछ, त्यो पानी ल्याउने तरिका त्यो हुन्छ, त्यो साइकोलोजिकल के अरे वातावरणीय प्रभाव भरे त मरुभूमि भइहाल्छ नि फेरि ठाउँ त। भनेपछि अब तपाईँले हेर्नु भने त्यो त भारतलाई पनि चाहिएको छ नि फेरि, नेपालमा नभए त्यो उता पनि इफेक्ट गर्छ नि त। त्यो कोसीले अरू त्यो बलानले कसले खोलाले त्यहाँ बगाएको ठाउँमा हेर्नुभयो भने बिजोग देख्नुहुन्छ तपाईँले। म त बर्खाको समयमा जान्थेँ नि त्यहाँनिर, सबै घर हाइवेमा ल्याएर बनाएर बसेको हुन्छ झुपडी, आफ्नो घर छोडेर घरको एक तल्ला त पुरै पानीले भरेको हुन्छ। त्यसरी अनि कि नाउ लगाएर घर पस्नुपर्छ।
ओके, अब अर्को कुरा चाहिँ दसैँ अगाडि नै दुर्गा प्रसाद छुट्ने भन्नुहुन्थ्यो होइन, त्यस्तो खालको छनक त केही आएको छैन नि सर?
अनि दसैँ आउनु बाँकी छ नि त, के मान्छे छुट्न त आज रात रह्यो अगाडि पलायो हुन्छ। दसैँ अगाडि त्योभन्दा मैले के भनेको सिक्वेन्स मिलाएको हेर्नुहोस् है, अहिले छुटाउने भरे छुट्छ यो नभन्नु न, कम्तीमा उसलाई यो बर्सातको सिजनभरि अहिले नछुटाउनुहोस्, छुटायो भने फेरि उहाँको मान्छे आउँदैन मास, अनि फेरि के भन्छ ए दुर्गा प्रसादले नसक्ने रहेछ भन्ने भन्छ। दसैँको बेलामा ठ्याक्क छुट्यायो भने उहाँले दसैँको बेलामा जहिले पनि एउटा दुर्गाको मूर्ति लगेर लाख्ने गर्नुपर्छ क्या पूर्वतिर, थाहा छ नि। त्यो उहाँको वार्षिक जुन क्यालेन्डर छ त्यो पुरा हुन्छ। अब आस्तिक समाजवादको वकालत गर्ने मैले मान्छेले त्यो आस्तिक धार्मिक गतिविधि गर्न त छोडिदिनु पऱ्यो नि त। तपाईँले एउटा घटना सुनाउँछु है तपाईँलाई, के भन्छ भनेदेखि एकजनालाई माओवादी भनेर पक्रियो झापामा, आर्मीले ओडारमा लगेर राख्यो, खाना ल्याउँदा सधैँ त्यहीँ ल्याएर ओडारमा खानु पर्थ्यो, दिन्थ्यो ल्याएर खानु आर्मीले। तर एकदम गाली गर्ने के गर्ने के गर्ने, खायो पनि खाएको पनि नखाएको जस्तो हुन्थ्यो क्या बिचरालाई। कोही कोही त कुट्थ्यो पनि अरे, कसैले त गाली मात्रै गर्थ्यो, कसैले ल बाबु खाऊ भन्थ्यो, मान्छे आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि त। एक दिन त के सोच्यो भने अब म बाँच्ने होइन, एउटा उपाय गर्नु पऱ्यो भनेर उसलाई चित्र बनाउनु चाहिँ आउँथ्यो क्या। अनि एउटा सानो काठ कट्की के भेटायो माटोको, अनि त्यो ओडारमै कालीको ऊ बनायो क्या मूर्ति भित्तामा। अनि भात लिएर आउनु यसो हेरेर काली जस्तो अब हुन्छ नि त कालीको पूजा गर्ने, यो कसले बनायो भनेर कि हजुर मैले बनाएँ भनेर जोडेर हात थियो। तिमीलाई यस्तो बनाउन आउँछ भनेर आयो भने ए कुदाकुद गरेर भात त्यहाँ राखेर हल्ला गर्दै गएको छ, ए त्यो मान्छे यस्तो पो रहेछ, यस्तो धार्मिक मान्छे कहीँ माओवादी हुन्छ भनेर उसलाई छोडिदिएपछि त्यो बनाएकोले है। त्यस्तै मैले भनेको दुर्गा प्रसाई पनि धार्मिक मान्छे हुन्, उनलाई पनि दसैँ बेला छोड्नुपर्छ र छुट्न सक्छन् पनि, किनभनेदेखि त्यो एउटा मुद्दा, त्यो जुन एउटा मात्रै बाँकी मुद्दा हो, आओ आओ भनेर भन्दाखेरि त्यो त न उ गएको हो, न उसले मान्छे मारेका छन्, न किचेको छ चक्काले, खालि आओ आओ भनेर न निषेध क्षेत्र तोडेका छन्। त्यो उनी निर्दोष हुनु भन्ने कुरा त ग्यारेन्टी हो।
लास्टै फटा रहेछन् है यी, यो के भन्छ ऊर्जा मन्त्री।
बेकुफ
उनले त सिधै के भन्छन् भने त्यो प्रकाशित गरेको सूचनामा मिस्टेक भयो अरे क्या। पहिला सूचना प्रकाशित गर्ने अनि मिस्टेक भयो अरे। यहाँ के लेखाएको छ भने यस विद्युत केन्द्र मार्फत विपरीत विद्युत लाइन भरतपुर 132 र 33 केभी सब स्टेसनबाट आउने 33 केभी डग कन्डक्टर तारमा 300 एम्पियरभन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने अवस्थामा रहेको छ। यसले समाधानको लागि अघिल्लो आबमा नै बसेनी सब स्टेसन विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केभी प्रसारण लाइन निर्माणको क्रममा रहेको छ। तर अत्याधिक गर्मी र रोपाईको समयमा आकाशे पानी नपरेकोले सिँचाइ ग्राहकको लोड बढ्न गई विद्युतको माग 450 एम्पियरसम्म पुगेको छ, जसको कारण केही दिनदेखि लोड सेडिङमा के अरे लोड व्यवस्थापनमा समस्या आइपरेको हुँदा मिति 2004 11 गते निम्न बमोजिम फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने बेहोरा यसै सूचना मार्फत जानकारी गराइन्छ। लोड व्यवस्थापन हुँदै जाँदा समय अगावै लाइन सुचारू हुनेछ भनेको छ। नारायणी माडी फिडरहरू बिहान 6 देखि 9, दिउँसो 3 देखि 6 बजीसम्म भनेर यसरी ट्याकट्याक हालेको छ होइन। अनि यो भनेको त त्यही लोड व्यवस्थापन गर्नको लागि चाहिँ भने पनि जे भने पनि लोड सेडिङको तालिकै हो होइन।
केही हो।
अनि प्रधानमन्त्री चाहिँ फेरि यताबाट माथिबाट तेल लगाएको जस्तो गर्ने, अनि ऊर्जा मन्त्री चाहिँ तलबाट सुम्ला बस्ने गरी हान्ने त यो त भएन नि सर।
होइन, तर मैले तपाईँ प्राकृतिक प्रकोप भनिहालेँ नि। अहिले कसैले पत्याउँथ्यो तराईमा यस्तो सुक्खा हुन्छ भनेर? यतिखेर त हामी पनि धान खेती गरेर आएको मान्छे हो नि, गाउँको किसान मान्छे। मैले आज लेखेको छु बिहान, हिजो राति लेखेको क्या, बिहान लेखेको, मैले एउटा स्ट्याटस लेखेको छु कि जुन गाउँलेहरूले आफै मर्मत गरेर चलाइरहेको पानीको कुलो हुन्छ नि खेतीको लागि, जब गाउँलेहरूले आफै चलाइरहन्छ दिगो भइरहेको हुन्छ। जब त्यसमा सरकारको आँखा पर्छ त्यसमा दशा लाग्न सुरु हुन्छ भनेर मैले लेखेको छु क्या। यो चाहिँ कहाँ भनेदेखि सिराको बथा खोला, घुर्मी खोला भन्ने छ सिरा जिल्लाको, त्यो मिर्चियाभन्दा यता चोरवा लीला श्रेष्ठ घरभन्दा अलिक पश्चिमपट्टि बाटो के अरे त्यो चोरवाभन्दा अनि मिर्चियाभन्दा पूर्वपट्टि बिचमा एउटा खोला छ, त्यहाँ नहर बनाएको छ। त्यो नहर 94 लाखमा बनाएको नहर हो, तर नहरमा कहिले पनि पानी चढेन, कहिले पानी चढेन। अनि पानी नचढेपछि तर मर्मत चाहिँ 10 वर्षमा गरिरहेको फेरि मर्मत पैसा खायो खायो गरे, पानी कहिले चढ्यो। अहिले त्यो सबै नहरमा खेती छ, नहर पुरेर सबै खेती बनाइसके, अब नहर छैन गाउँको मान्छेहरूले, अब किन पानी चढ्दैन के गर्ने भनेर। तर 94 लाखको जिम्मेवारी को हुन्छ? मैले त्यो हिमालमा लेखेको थिएँ आर्टिकल, त्यो फोटोसहित त्यहाँको कथासहित रिसर्च उसमा इन्भेस्टिगेटिभ रिपोर्टिङमा होइन। हिमाल तपाईँले त्यतिखेर खोज्नुभयो भने मेरो नम्बर त आउँछ भने होइन। अब मैले भन्न खोजेको भने त्यतिखेर एकजना मान्छेले मलाई भन्नुहुन्थ्यो जुन कुलोमा सरकारको आँखा पर्छ त्यसमा दशा लाग्न सुरु हुन्छ विजय बाबु भन्थ्यो मलाई एकजना होइन। तर थाहा छ सडक त्यो सिँचाइको डिले चाहिँ के भन्नु थाहा छ? मैथिलीमा एक कहावत है भनौँ फेरि, मैथिली भाषामा एउटा कहावत छ, घर र वरलाई जति सजाए पनि त्यो पुरा हुँदैन अरे, घरमा केही न केही खोट भइहाल्छ अरे के। वर भनेको बेहुला, बेहुला जति सजाउनुहोस् सालीहरूले एउटा एउटा खोट निकालिहाल्छ जन्ती जाँदाखेरि होइन। त्यस्तै यो परियोजनाहरू पनि भनेर त्यो मलाई त्यो सिँचाइको सप्तरीको प्रमुखले चाहिँ भने, दङ्ग परेँ म त खेर भनेर।
जे होस् कताबाट हुन्छ खाने मालपानीको व्यवस्था गर्ने नै रहेछ क्या। सरकारमा पुग्नु भनेको आफ्नो लागि मालपानीको व्यवस्था गर्ने रहेछ, त्योभन्दा बेसी अरू केही होइन रहेछ होइन।
के होइन अरू त्यो मालपानीको व्यवस्था गर्दाखेरि केही बन्यो भने बनिहाल्यो, तर त्यो उनीहरूले चाहिँ मालपानी खानको लागि त्यो गरेका हुन्छन्, आम पब्लिकलाई चाहिँ कहिले काहीँ केही चाहिँ फाइदा गरिदिन्छ त्यो।
अब निर्मला पन्तको हत्या भएको 7 वर्ष पुगेछ आज होइन,
हिजै
हिजै तपाईँको त्यति बेला अहिलेका गृहमन्त्री रमेश लेखक यसरी धरनामा बस्नु भएको रहेछ। हेर्नुहोस् त, निर्मला पन्त हत्याकाण्डबारे उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर भनेर उहाँले धरनामा बस्नु भएको रहेछ। अनि त्यसको प्रतिवेदन सार्वजनिक भयो निर्मला पन्तको हत्याकाण्डबारे। खोइ अब अहिले उहाँकै फेरि गृह जिल्लाको चेली हुनुहुँदो रहेछ होइन।
उहाँलाई एउटा कुरो के थाहा छ भनेदेखि मन्त्रालयले सार्वजनिक गर्न मिल्दैन भनेको छ नि त, रिपोर्ट सार्वजनिक गर्दैन के,
कसले गर्ने हो त?
गर्दै हुँदैन भने त माग्ने मात्र जनतालाई बेकुफ बनाएर मागेको।
अनि रवि सम्बन्धी रविको के भन्छ सहकारीको चाहिँ रिपोर्ट सार्वजनिक गर्न मिल्ने।
संसदीय समितिको हो त्यो गरेको। जस्तै तपाईँले हेर्नुभयो भने द्वन्द्वहरू युद्धहरू भएका हुन्छ नि त, तोडफोड यताउता भएको कुनै पनि, जस्तै तपाईँले उसको सार्वजनिक गरेका छैनन् त्यो टिकापुर हत्याकाण्डको अथवा मधेस आन्दोलनको खै गरेछन् त्यतिर
टिकापुर हत्याकाण्डको मधेस आन्दोलन पनि सार्वजनिक गरेको छैन।
गर्दैन नि, माग्ने पनि माग्दैन उनीहरू, आफू सार्वजनिक गर्ने ठाउँमा आफै पुगिसक्यो तर माग्दैन गर्दैन। त्यो पनि त्यही हो, सार्वजनिक गर्ने अब त्यतिखेर चाहिँ माग्यो कि माग्ने हो जनतालाई बेकुफ बनाउने, अहिले आफै पुगेपछि गर्दैन।
सबैको यो के भन्छ राजनीतिक एजेन्डा मात्रै भन्यो होइन त। रवि लामिछाने
अनि हामी भावुक भएर त्यही भएर म रवि लामिछाने अथवा एबिसिडीहरूले भावुक भएर बोलेको कुरालाई हामीले एकदम सिरियस लिनु हुँदैन क्या।
एज अ पत्रकार होइन
यो कानले सुन्ने कानले उठाइदिने, सब कान जुन जोगिया पनि काने चिरेको भन्ने
काम छैन होइन।
काम छैन।
निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन होइन?
लाग्छ नि हामीलाई जिम्मा लगाइदियोस् न। 10 जनाको डिएनए टेस्ट गर्ने बित्तिकै थाहा पाउँछ त्यो के हुन्छ नि, त्यहाँ छँदैछ नि त्यहाँ फेरि उसको त 10 जनाको गऱ्यो भने त्यो थाहा भइहाल्छ।
छ को को दर्शना भन्नु मिल्दैन
नौको अहिले मैले भने फेरि तिनीहरू त्यो त्यही नै फेरि उडाइदिएला, जहाँ राखेको छ त्यही उडाइदिएला नि, फेरि त्यही हटाइदिएला नि, किन भन्ने त्यो अहिले त्यो दिउ न जिम्मा, हामी पत्ता लगाइदिइहाल्छ नि।
है। नेपाल प्रहरीले त्यत्रो त्यत्रो इन्भेस्टिगेसन गरेको छ, त्यत्रो त्यत्रो कुराहरू पत्ता लगाएको छ।
नेपाल प्रहरीलाई भन्यो नि यो बाहेक
15 वर्ष 45 वर्ष पछाडि पनि होइन अपराधीहरू समातिरहेको भनेर आउँछ।
समुद्रमा अस्ट्रेलिया तपाईँ जानुभएको जानुहोस्, यो तार लगाइदियो भने चाहिँ एरिया नजानु भनेर त्यहीँ छ नि नारायणघाटमा पनि तार लगाइदिएको छ क्या खोलामा, यहाँदेखि यता चाहिँ नजानुहोस् है भनेर, गोहीले खान्छ भनेर होइन राखिदिएछ नि त। यता मात्रै गर्ने अनि यता मात्रै पौडेर के गर्नु, यता मात्रै खोज्नुहोस् है भनेपछि यता चाहिँ नखोज्नु, यता खोज्नु भने जिम्मा लगाइदिइसकेपछि कार्यदशै त्यस्तो भएपछि के हुन्छ?
सबैलाई थाहा छ, त्यो पनि सबैलाई थाहा छ त्यहाँ छ उतोभित्र भनेर, अनि खोज्ने चाहिँ बहाना गरेर जनतालाई देखाउनलाई।
के हो के हो, अचम्मै छ क्या है।
मलाई त अचम्म लाग्दैन, यहाँ देश यस्तै छ, देश अनुसारको भेष ठिक हो।
ल हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।